हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अवस्था हिजोदेखि नै अब
अलि जोरले भन्नुहोस्।
हिजोदेखि हल्का केही ठिक छ, खराब छ, तर पनि अब गाह्रो हुन्छ त्यही कुराहरू फेरि।
आजदेखि हजुरले अनसन बस्ने भन्नुभएको छ, बिहानदेखि बेलुकासम्म कन्टिन्यू गर्ने कि बिहान मात्रै बस्ने, के योजना बनाउनु भएको छ?
यो रिले अनसन हो खास गरी है। हाम्रो रिले अनसनमा के हुन्छ भने 2 घन्टासम्म उहाँ बस्नुहुन्छ।
हजुर।
2 घन्टापछि हामी चाहिँ अन्य 3 जना साथीहरू छौँ, उहाँलाई चाहिँ पालो दिन्छौँ। र आज फेरि उहाँको चाहिँ पूर्णतः अदालतमा उहाँको चाहिँ पेशी छ। आज पहिलो पेशी हो यो। 12 सायद अब 12 बजे अथवा चाहिँ नि 12:30 बजीतिर उहाँ चाहिँ पेशी थाम्न जानुहुन्छ।
तपाईँ 2 घन्टा बस्छु भन्नुभएको छ, स्वास्थ्य पनि अलिक कमजोर भएको मैले पनि फिल गरिरहेको छु, गाह्रो पनि छ अवस्था। कतिको बस्न सक्नुहुन्छ? हिम्मत लागिरहेछ, हिम्मत आइरहेछ?
सक्छु, अब न्यायको लागि त बस्नु पर्यो नि। अन्यायमा परेको मान्छे अब आफू कमजोर छु भनेर पछाडि पनि हट्नु भएन। आफू पछाडि ब्याक भएपछि त सबैले साथ सपोर्ट पनि छोडिदिन्छ नि त। अब न्याय पाउँछु भनेर यति अगाडिसम्म बढिसकेको छु भने त म अगाडि बढ्नै पर्यो।
अलिकति मैले तपाईँलाई घटनाक्रम नजाँदा नजाँदा पनि सम्झाउन खोजेँ होइन। अब त्यो घटनाक्रमबाट तपाईँहरू बिर्सिन त जिन्दगीभर सकिँदैन, तर तपाईँहरूले ऊ जेलमा बस्दाखेरि अलिकति न्याय पाएको जस्तो त महसुस गर्नुभएको थियो। उहाँ छुटेको दिन कतिको गाह्रो भयो त्यो खबर सुन्दाखेरि?
धेरै गाह्रो भयो मलाई। पहिलाको जुन सुरुको घटनामा भएको त्यो बितेको पलहरू थियो नि, पुरै मलाई रिपिट भयो के, पुरै मेरो आँखाको अगाडि यो घटना अहिलेको होइन, भर्खरै भएर रहेछ, यो घटना फेरि भएर रहेछ, भर्खरै भएको यो घटना भन्ने जस्तो त्यस्तो फिल भयो मलाई।
हजुर हजुर।
यति वर्ष पुरानो भएन कि रिपिट कुरा मेरो आँखाको अगाडि पर्सनलै आइहाल्यो कि। जब उसलाई फुल माला लगाएर गाडीको लस्कर पुरै मन्त्री जस्तो एउटा स्वागत गरेर जुन त्यो भयो नि, एकदमै मलाई गाह्रो भयो।
त्यहाँ अवस्था पनि अलिक नाजुक छ।
अब विशेष गरी हामी चाहिँ आम सर्वसाधारण नागरिकको साथ सपोर्ट लिएर अगाडि बढ्नेछौँ र जसले पनि यहाँ आएर स्वस्फूर्त रूपमा न्यायका निम्ति हामीसँग एकबद्धता जनाउनुहुन्छ भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। चाहे त्यो राजनीतिक दलको नेता होस् अथवा कार्यकर्ता होस् अथवा चाहिँ नि आम पब्लिक होस् अथवा चाहिँ नि अभियन्ता होस्, सम्पूर्ण नेपालमा छरिएका आम बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू र श्रमजीवीहरूलाई समेत म आह्वान गर्छु। र यो एकल भारती मानन्धरको मात्र लडाइँ होइन, यो समग्र नेपालमा छरिएका दिदीबहिनीहरू र आम नागरिकप्रतिको लडाइँ हो। यो आज खुलेआम र खुल्ला अवस्थामा यसरी जुन मान्छे दिनदहाडै मान्छे सडकमा काटिन्छ र त्यसलाई सरकारले आममाफी दिन्छ भने यो कुनै पनि न्यायोचित छैन, यसमा न्यायोचित छैन।